अब हामी परमेश्वरको वचनमा जान लागेका छौँ। आज हामी अघिको सेसनमा हामी के हेऱ्यौँ भन्दा चाहिँ भिजन, दर्शन चाहिँ कति साह्रो ठुलो छ अनि दर्शन चाहिँ कति साह्रो महत्त्वपूर्ण छ भनेर हामी हेऱ्यौँ। अनि आज म सेकेन्ड लाइन यही कुरामा दोहोऱ्याउन लागेको छु। दर्शन, दर्शन भन्नुहोस् त, दर्शन। आज म तपाईँको जीवनको एउटा कुनै पनि गोल, कुनै पनि टार्गेट, कुनै पनि एउटा गोल सेटिङ, तपाईँ पुग्नुपर्ने डेस्टिनीको इलाका, अनि जसलाई चाहिँ हामी भिजन पनि भन्छौँ, जहाँ तपाईँले इमेजिनेसन देख्नुहुन्छ, केही कुरा तपाईँको अगाडि केही कुरा नक्साहरू देखा पर्छ, पिक्चराइज हुन्छ। आज हामी यो कुरालाई पनि केही कुराहरू हामी हेर्न लागेका छौँ। हितोपदेश 29:18 हेरौँ न। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्थालाई पालन गर्छ ऊ धन्यको हो। अब यहाँनिर भन्छ, जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, जहाँ केही पनि देख्दैन, एकदमै डम छ, एकदमै केही पनि देख्न नसक्ने अवस्था छ, त्यहाँनिर चाहिँ नोक्सानी क्षति हुन्छ। अनि यो वचनद्वारा चाहिँ परमेश्वरले तपाईँको जीवनमा प्रकाश ल्याउनुहुन्छ। प्रकाश भन्नुहोस् त, परमेश्वरको वचनले ल्याउने प्रकाशमा तपाईँले केही कुरा देख्नुहुन्छ तपाईँको लाइफको लागि, परिवारको लागि, चर्चको लागि, घरको लागि, फ्यामिलीको लागि, व्यवसायको लागि, घरानाको लागि, पुस्ताको लागि, वंशको लागि केही कुरा ईश्वरले नक्सा दिनुहुन्छ। यहाँ पूर्णिमा दिदी हुनुहुन्छ, उहाँले भनेको कुरा मनपर्छ मलाई। एकपल्ट यहाँ घनघोर प्रार्थना हुँदै थियो अरे, अनि उहाँलाई एउटा गाउँको, अब नाम त लिन चाहँदैन, गाउँको फ्यामिली, एकदमै ठुलो परिवार, ठुलो वंशका मान्छेको उहाँलाई नाम र इमेज आउन थाल्यो। अनि उहाँले प्रार्थना गर्दै जानुभयो। अनि चाहिँ जति गऱ्यो नक्सै आउँछ, जति गऱ्यो नामै आउँछ। अनि समयकालमा उहाँले सुसमाचार सुनाउने मौका दिनुभयो ईश्वरले। यो चाहिँ एउटा के हो? भिजन। भिजन भन्नुहोस् त। परमेश्वरको वचनमा प्रकाश छ। परमेश्वरको वचनमा प्रकाशमा त्यो कुनै कुरा तपाईँले देख्नुहुन्छ, त्यो प्रकाशलाई देख्दै गर्दाखेरि त्यो वचन, त्यो प्रकाश जिउँदो भएर आउँछ। त्यो वचनको प्रकाशले ठुलो काम गर्न सक्छ। तर त्यो आएन, सबै कुरा डम भयो भने चाहिँ जीवनमा केही कुरा भने सबै कुरा अँध्यारो देख्दै गर्दा चाहिँ जीवन बिस्तारै स्लो डाउन हुन थाल्छ। तर आज म तपाईँलाई के भन्छु भने तपाईँहरू यहाँबाट जाँदै गर्दा केही कुरा देखेर गएको होस्। आमेन। तपाईँको जीवनमा, तपाईँको परिवारमा, मेरो करियर भन्नुहोस्, तपाईँको व्यवसाय सोच्नुहोस्, फ्यामिली सोच्नुहोस्, नानीहरूको जीवन सोच्नुहोस्, आफ्नै जीवन सोच्नुहोस्, हस्बेन्डको जीवन सोच्नुहोस्, वाइफको जीवन सोच्नुहोस्, सन्तानको जीवन सोच्नुहोस्, केही कुरा ईश्वरले तपाईँलाई दिएर तपाईँलाई पठाएको होस्। दर्शन चाहिँ साह्रै शक्तिशाली हुन्छ। अब म बाइबलको अर्को भागलाई ल्याउन लागेको छु, योएल 2:28 र 29 पदमा। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याइदिनेछु र तिम्रोका छोराछोरीले अगमबानी बोल्नेछन्, तिम्रोका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिम्रोका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याइदिनेछु। अब यो चाहिँ अगाडिको भाग चाहिँ जो सोलोमनले हितोपदेशमा भन्यो, जहाँ दर्शन छैन, प्रकाश छैन, त्यहाँनिर मान्छे नोक्सान हुन्छ। देशलाई चलाउन प्रकाश चाहिन्छ, अगुवाको जीवनमा प्रकाश चाहिन्छ, राष्ट्रलाई प्रकाश दर्शन चाहिन्छ, गोल चाहिन्छ, सेटिङ चाहिन्छ, अनि भिजन चाहिन्छ, टार्गेट, सबै कुरा एउटै नै हो। तर यो सबै कुरा जीवनमा चाहिन्छ। तर यो हुँदै गर्दा धेरै वर्ष बादमा योएल अगमवक्ताले अगमबानी गर्यो, के भन्यो भनेदेखि चाहिँ आखिरी समयमा, यो अन्तको समयमा भनौँ, जो येशू ख्रीष्टको आगमनभन्दा अगाडिको टाइम, यो आखिरी समयमा चाहिँ मेरो छोराछोरीले, मेरा मानिसहरूले, चाहे परका मान्छे हुन्, चाहे नपढेका मान्छे हुन्, चाहे सहरमा बस्ने मान्छे होस्, चाहे बस्तीमा बस्ने मान्छे होस्, चाहे ठुलो घरानामा बिलोङ गर्ने मान्छे होस्, चाहे त एकदमै सानो फ्यामिलीमा रहने मान्छेहरू होस्, चाहे टाढाको होस्, चाहे नजिकको होस्, परमेश्वरले छोराछोरी भन्नुहुन्छ। अनि यो छोराछोरीलाई, आफ्नो जनहरूलाई वृद्ध मानिसहरूले, युवकहरूले, यङमा भएको मानिसहरूले चाहिँ दर्शन देख्छ। दर्शन भन्नुहोस् त। यसको मतलब चाहिँ दर्शन साह्रै ठुलो बृहत हुन्छ। दर्शनमा जीवन जोडिएको हुन्छ। दर्शनमा ठुलो काम गर्ने सामर्थ्य जोडिएको हुन्छ। दर्शनले मान्छेलाई माथिको लेभलमा लान्छ। दर्शनले केही कुरा देख्न सक्छ। आजभन्दा 10 वर्ष अगाडि तपाईँले के गर्नुहुन्छ दर्शनले डिफाइन गर्छ। आजभन्दा तपाईँको 25 वर्ष अगाडि तपाईँले के देख्नुहुन्छ त्यो भिजनले डिफाइन गर्छ। आजभन्दा तपाईँले आफ्नो लाइफभरि तपाईँले के देख्नुहुन्छ जीवनमा भिजनले डिफाइन गर्छ। यसैले गर्दाखेरि चाहिँ दर्शन सामर्थ्यलो हुन्छ। तपाईँले गर्ने मिनिस्ट्रीको लागि दर्शन छ। तपाईँको जीवनको बोलावटको लागि दर्शन छ। तपाईँले गर्ने हरेक तपाईँको व्यवसायको लागि परमेश्वरको ठुलो सपना छ। म बाइबल पढ्दै गर्दा एक दिन हाम्रो डिक्सोमा एउटा फ्यामिली छ, अनि म जाँदै थिएँ, अनि अन्य भाषामा बोल्दै ड्राइभ गर्दै जाँदै थिएँ। एउटा जग्गामा पुग्दै गर्दाखेरि चाहिँ आज यो परिवारलाई के चाहिँ सिकाउँ भनेर बेलुका मङ्गलबारको दिन थियो, बिहिबारको दिन थियो, के सिकाउँ होला भन्दै जाँदै थिएँ। भित्र एक दिन मलाई त्यो अब्राहमको जीवनबाट ईश्वर बोल्नुभयो बाटोमा जाँदै गर्दाखेरि। अनि त्यहाँनिर के रहेछ भन्दाखेरि चाहिँ एक दिन परमेश्वर अब्राहमकोमा आउनुहुन्छ, साराकोमा आउनुहुन्छ। अनि उहाँले भन्नुभयो, अब्राहम भन्दा चाहिँ उसले भन्छ, प्रभु हजुर म यहाँ छु भन्नुहोस् न भन्छ। आज म तेरो जीवनमा एउटा नक्सा हालिदिन आएको। त्यो नक्सा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अबदेखि चाहिँ तँलाई चाहिँ अब्राम भनिँदैन, अब्राहम भनेर आज म तँलाई नाम दिन मन पर्यो। अनि त्यहाँदेखिको त उसको जीवनमा अब्राहम भने चाहिँ सिङ्गुलर वर्ड हो, सिङ्गल वचन। तर कसले भने अब अब्राहम हुँदैन, तर चाहिँ अब्राहम बहुवचन पहिले बोल्नुभयो। अनि फेरि एकैछिनमा साराको छेउमा नै जानुभयो अनि भन्नुभयो, सारा, अहिले भन्छ, प्रभु हजुर म यहाँ छु भन्नुहोस् न, अब आज म तेरो जीवनमा एउटा नक्सा हालिदिउँ भनेको। अनि उसले चाहिँ, प्रभु तपाईँ भन्नुहोस् न, के भन्नु नि, अब आजदेखि तँलाई म सारै नभन्नु, त्यसले चाहिँ सारै भन्दैछ, सारै नभन्नु पर्यो, आज तँलाई म सारा नाम दिनु पर्यो भनेर उसको जीवन परमेश्वर बोल्नुभयो। अनि जसै यो कुरा बोल्नुभयो, उसको जीवन यति साह्रो बाँझो भएको लाइफ, केही पनि नदेखेको डम भएको जीवन, बाँझो भएको शरीर, यस्तो चाहिँ त्यो रिप्रोडक्सन गर्ने क्षमता त्यो बोजूमा आयो, सारामा आयो। अनि उनीहरू त्यहाँदेखि उता चाहिँ सारा सन्तान, फ्यामिली, जीवन सबै कुराको यति साह्रो वृद्धिको उनीहरूले नक्सा देखियो। दर्शन शक्तिशाली हुन्छ। परमेश्वरको भिजिटेसनमा भिजन भेटाउनुहुन्छ। 25 वर्ष डम भएको उनीहरूको जीवन चाहिँ यस्तो चाहिँ फेरि पनि के भयो भन्दा चाहिँ एउटा जीवनलाई चाहिँ फुटाउन सक्ने उनीहरूको लाइफ भयो। अनि आज म के भन्छु भनेदेखि नि, दर्शन साह्रै ठुलो हुन्छ। आज तपाईँको लाइफमा, तपाईँको जीवनमा, परिवारमा पनि, कपालमा पनि, आफ्नो जीवनको हरेक इलाकाहरूमा, व्यवसायको इलाकामा, नोकरीको इलाकामा आज यस्तो भिजन देखेर जानुहोस्। त्यो भिजन च्याप्प समाउनु भयो भने जीवन चाहिँ अझै माक्लो खुड्किलोमा जान्छ। अब्राहमको जीवनमा उसले चाहिँ प्रभुले भन्नुभयो, तँ चाहिँ आजको दिनसम्म चाहिँ अब्राहम छस्। अनि अब्राहम शब्द चाहिँ एउटा जिरोको लेभल हो, सिङ्गुलर अवस्था हो उसको, जिरोको टाइम हो। तर त्यो चाहिँ अब्राहम भन्ने चाहिँ त्यो थाउजन्ड्स माइलको इलाका हो। एउटा मान्छेले एउटा जिरोमा टेकेर उसले अर्को खुड्किला कहाँ टेक्यो भने थाउजन्ड्स माइलमा अब्राहममा टेक्यो त्यो मान्छे। सारै उसको जीवन चाहिँ एउटा जिरोको सारा सारा केही पनि नभएको, जिरो लेभलमा केही पनि आशा हराइसकेको मान्छे। जब जिरो लेभलमा पुगेको उसको, जब पहिले अब सारा भन्छु ल भन्दै गर्दा जिरोदेखि थाउजन्ड्स माइलमा सारा प्रवेश गर्यो। दर्शनले तपाईँलाई माथि लान्छ, दर्शन तपाईँलाई आशामा लान्छ, दर्शन तपाईँले भिजन तपाईँले जिरोदेखि थाउजन्ड्स माइलमा पुर्याइदिन्छ। दर्शन साह्रै शक्तिशाली हुन्छ। आमेन। अनि बाइबलले भन्छ आखिरी समयमा, अब म फेरि योएलको किताबमा आउँछु, आखिरी समयमा मेरो छोराहरूले मेरो छोरीहरूले अगमवाणी गर्छ, आत्माले भरिन्छ, दर्शन देख्छ, सपना देख्छ। त्यो सपना, त्यो ड्रिममा उनीहरूको जिरोको लेभलदेखि उनीहरू थाउजन्ड्स माइलमा जान सक्ने हुन्छ। अनि उनीहरूको जिरोको ठाउँदेखि उनीहरूले ठुलो आशाको इलाकालाई भेटाउँछ। किनभने उनीहरूलाई मेरो नानीहरूलाई चाहिँ भिजन चाहिन्छ। आमेन। भिजन पावरफुल हुन्छ। तपाईँको जीवनमा आज केही कुरा देखेर जानुहोस्। जीवन चाहिँ खानु, लाउनु, जिउनु, बिहा गर्नु, छोराछोरी बनाउनु, सन्तान निर्माण गर्नु, त्यहाँ चर्चमा आउँछ, डेडिकेसन गर्नु, प्रार्थना गर्नु, त्यहाँ फेरि बिहा गरिदिनु, त्यहाँ फेरि बाजे बोजू हुन्छ, त्यहाँ फेरि नाति नातिना हुन्छ। जिन्दगी त्यतिमा मात्रै चल्दैन। आमेन। जीवन चाहिँ भिजनले लिड हुनुपर्छ। जसै अब्राहमको जीवनमा उसको जीवनमा भिजन आउन थाल्यो, उसको बाँझो कोख चाहिँ रिप्रोडक्सनलाई तयारी भयो। केही पनि नभएको, जिरोको आशा नभएको अवस्थामा त्यो मान्छेले केही कुरा देख्यो। अघिमा यहाँ प्रार्थना गर्दै गर्दा आराधना हुँदै थियो, भाइले आराधना लिड गर्दै गर्दा मलाई तिनवटा कुरा भित्र लाग्यो। मान्छे चाहिँ निराशामा छ, मान्छेहरू चाहिँ जिरो लेभलमा छ, अनि मान्छेहरूमा चाहिँ त्यो आशा नभएको अवस्थामा पुगिराखेको छ। अनि भन्दै गर्दाखेरि चाहिँ आज म के भन्छु भने, ठिक मलाई यहाँ माथि प्रार्थना गर्दै थिएँ, अब्राहमको ठिक्कै याद आयो। अब्राहमको जीवनमा आशा थिएन, अब्राहम जिरो लेभलमा थियो। अनि अब्राहमको चाहिँ जसै परमेश्वर त्यो भिजन उसको आँखामा ड्रिममा हालिदिनु भयो, तँ चाहिँ सन्तानको मालिक, राष्ट्र अब तँबाट, घराना तँबाट, तेरो असफलता सकिनेछ, तेरो जीवनको कमजोरी टुटेर जाँदैछ, तँ जिरोदेखि थाउजन्ड्स माइलमा जाँदैछस्, तेरो जीवन चाहिँ अब निराशापन, 25 वर्ष सन्तान नभएको अवस्था, निराशापन त आशाको जीवन तेरो जीवनमा ओर्लेर आउँदैछ, तेरो माइन्डमा, तेरो आँखामा मेरो सपना अब हालिदिँदैछु भन्दा त्यहाँदेखि उसको जीवन सबै कुरा लाइफ जिउँदो भएर आयो। भिजनले तपाईँको सबै इलाका जिउँदो बनाइदिन्छ। अनि यो अगमबानी गर्यो। अनि ठिकै यही वचनै पत्रुसले पनि अगमबानी गरेको छ। पछाडि आएर फेरि 2:17-18 नखोल्दैछ, त्यहाँ भन्छ, आखिरीमा भएको मण्डली येशू ख्रीष्टको आगमनसम्म रहेको चर्चहरूमा चाहिँ दर्शनलाई चाहिँ कमी हुनु हुँदैन, सपना कमी हुनु हुँदैन, अगमबानी कमी हुनु हुँदैन, आत्माले भरिने इलाकाको सानो भएर जानु हुँदैन। सबै इलाका चाहिँ के हुन्छ, बढेर जानुपर्छ। अनि परमेश्वरले तपाईँ अनि हामीमा यो लेभलमा, यो अभिषेकमा, यो ड्रिममा, यो भिजनमा हाम्रो जीवनलाई लगेको होस्। आमेन। आज भिजन चाहिँ अब म तिनवटा कुरा बताउँदै गर्दा पहिलो कुरा चाहिँ दर्शन चाहिँ शक्तिशाली हुन्छ अनि यसले ठुलो फरक पार्छ। दर्शनमा चाहिँ केही कुरा बदलाउन सक्ने, केही कुरा आँखा खोलेर देख्न सक्ने, केही ठाउँमा पुग्न सक्ने, केही कुरालाई एउटा गोल सेटिङ गर्न सक्ने, केही कुरालाई टार्गेट बनाउन सक्ने शक्तिशाली हुन्छ। अनि यसमा चाहिँ यसले धेरै जीवनलाई फरक पार्ने हुन्छ। अब दर्शन सकारात्मक पनि हुन्छ, दर्शन नकारात्मक पनि हुन्छ। एउटा इमोसनली बाउन्डिङमा पनि भिजन हामीले नक्सा देख्न सक्छौँ। फिजिकली परिस्थितिद्वारा पनि हामी एउटा भिजनसँग डोरिन सक्छौँ। अनि अर्को चाहिँ स्पिरिचुअली पनि हामी के गर्न सक्छौँ? भिजनलाई देख्न सक्छौँ। अब म अलिकति दर्शनको दुईवटा पाटालाई खोल्छु। एउटा पाटा चाहिँ अलिकति नेगेटिभली भिजन, जो चाहिँ फिजिकली देख्दै गर्दा, संसारको न्याकट आँखाले देख्दै गर्दाखेरि कस्तो चाहिँ भिन्नता ल्यायो, म एउटा कुरा ल्याउन मन पर्यो। उत्पत्ति 13को 10देखि 11 पदमा लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटिए। अब यहाँनिर मजाको कथा के छ भने काका भतिजको जीवन चल्दैछ। लोत भतिज केटा, अब्राहम चाहिँ काका। अब काका र भतिजको जीवन धेरै वर्ष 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 सङ्घर्ष भने काका छोरा छ बस्छ, दुःखमा नि काका भतिज बसेको छ, खुसीमा नि काका भतिज बसेको छ, आँसुमा नि काका भतिजको साथ छुटेको छैन। तर एउटा टाइम आयो, एउटा त्यो पिरियडमा चाहिँ के भयो भन्दा चाहिँ त्यो दुईजनाको चाहिँ काका भतिजको लडाइँ होइन, तर त्यो काम गर्ने मान्छेहरूकोमा चाहिँ के भयो, लडाइँ चल्यो, काटाकाट मारामार कुट्टाकुट हुँदै गर्दा चाहिँ काका भतिजले भन्यो, भतिज केटाले आएर भन्यो, लोतले भन्यो, काका हामी अब नबस्छौँ यसरी, तपाईँ र मेरो खुनको सम्बन्ध हो, अनि हामी यसरी टुट्नु हुँदैन, हामी यसरी त्यो दुश्मनीको व्यवहारमा हामी जिउनु हुँदैन, तर हामी के हौँ, अलग हुनुपर्छ। भन्दै गर्दा अब्राहमले भन्यो, ठिकै छ, it's okay, लडाइँ किन गर्नु, खुन खराबा किन गर्नु, कुटाकुट किन गर्नु, मारामार किन गर्नु, तिमी र म त रगतको साइनोमा हो, म एउटा बाउपछिको काका म हो, तिमी एउटा छोरापछिको छोरा तिमी हौ। अनि भन्दै गर्दाखेरि चाहिँ काका छोराले भन्यो, ठिकै छ, तिमी जता रोज्छौ त्यतै जाऊ, म बाउले जता भन्छ म त्यतै जाउँला। अनि छोरा चाहिँ यङ छ, लोत चाहिँ यङ छ। अब म नभए नक्सा देखाउँछु, नक्सा देखाइदिनुहोस् छ। अब हेर्नुहोस्, लोत त्यति बेला यङ छ, एकदमै यङ छ। त्यसले उसले के रोज्यो अरे भन्दा चाहिँ यस्तो भ्याली रोज्यो उसले। यो भ्याली चाहिँ यस्तो दामी भन्छ, अगाडि अदन जस्तै यति छ, जसै अदनको बगान चाहिँ यस्तो सुन्दरताले भरिएको थियो भन्छ। इजरायलको किताबले पनि भन्छ, अरू किताबले पनि भन्छ, यस्तो चाहिँ दामी थियो अरे अदन चाहिँ। अनि उत्पत्तिले भन्छ यस्तो दामी अदनको गार्डन जस्तै यो मान्छे देख्यो अरे। अनि उसले भन्यो, काका म यो अदन जस्तै भएको यर्दनको त्यो भ्यालीमा म जानु पर्यो। भन्दै गर्दा काकाले भन्छ, it's okay, तिमी के गर, जाऊ। अनि गयो यो मान्छेले, तर बताइदियो यो मान्छेको लास्टमा चाहिँ यो मान्छेले अब भिजन त देखेको, उसले आँखा उठाएर हेऱ्यो भन्छ, भिजनै देखेको यो मान्छेले। तर पछाडि गएर यो यस्तो ब्युटिफुल गार्डन चाहिँ के भयो, सबै स्वर्गबाट आगो झरेर के भयो, खरानी। अनि यो मान्छे पछाडि गएर यति बेसी कैदमा पुग्यो, कुटाइ खायो, पिटाइ खायो, अन्तमा चाहिँ यो मान्छेको जीवनको घर फ्यामिली पनि धेरै ड्यामेज। तर म यो कुरा ल्याउन चाहदिनँ, तर लोतको कुरा तपाईँलाई थाहा भएकै कुरा। तर यो मान्छेको रोजाइ, यो मान्छेको न्याकेट आँखाले जुन देखियो, आज पनि संसारमा त्यस्तो परिस्थिति संसारमा चलिराखेको छ। अब यो चाहिँ भिजनको नकारात्मक पाटाहरू हो। तपाईँले के देख्नुहुन्छ तपाईँको आँखाले, तपाईँले के देख्नुहुन्छ तपाईँको इमोसनले, तपाईँले के देख्नुहुन्छ आफ्नो विचारले, तपाईँले आफ्नो के देख्नुहुन्छ आफ्नो मनले, अनि आफ्नो के देख्नुहुन्छ तपाईँको भावनाले, फिजिकली परिस्थितिले तपाईँले के देख्नुहुन्छ, ठुलो त्यसले फरक पार्छ। म यो कुरा भन्दा मेरो कुरै बताउँ है त, रोचक कुरा। एकजना दाजु हुनुहुन्थ्यो, अनि मलाई एक दिन फोन गर्नुभयो, अझ भाइ तिमी कहाँ छौ? दाजु म यो ठाउँमा छु भने। एउटा दामी अफर आएको छ भने। के अफर दा भने? बिहाको अफर। ठिकै छ, बिहाको अफर आएको त राम्रो हो, कहाँ छ नराम्रो, बिहाको अफर आउनु कि नराम्रो र?
राम्रो दाजु, अब भन्नुहोस्, अमेरिकाबाट एउटा बहिनी छ, तिमीलाई साह्रै मन परायो अरे। हामीलाई मन पराउँदो रहेछ है, साह्रै मन परायो अरे। अन्त चाहिँ तिमी चाहिँ अब उता जानु पर्यो, तिमी चाहिँ अमेरिका जानु अनि अमेरिकामा बस्नु। अनि उसको त्यो बहिनी चाहिँ अमेरिकाको सिटिजनसिप भएको कारणले गर्दाखेरि चाहिँ तिमीले पनि अमेरिकाको सिटिजनसिप पाउँछ। अनि त्यो अभियसली हो, फरेनको रुलमा त्यो पाउँछ। अनि उतै जानु, उतै बस्नु, उतै जिउनु नि भन्नुभयो। अब अमेरिका जान कसलाई मन पर्दैन? अब अमेरिका त मान्छे भन्छ ड्रिम अब प्लेस, अब यस्तो दामी सपनामा पनि त्यहाँ पुग्नु मान्छेले मन पराउँछ। म त जिउँदै जानु मन पराउँछु। उता बुढी पाउँदैछ, उता घर बनिँदैछ, सबै कुरा भरिपूर्ण हो त, अमेरिका भरिपूर्ण हो नि त। अनि म प्रार्थनामा बसेँ, दाजु प्रार्थनामा बस्छु, नबस्छ प्रार्थनामा भन्यो। होइन र पनि अब यत्रो मिनिस्ट्री यत्रो चलाएर बसेको, पास्टर वर्ष सोध्नु पर्यो, चर्चसँग सिनियर मान्छेसँग बस्नु पर्यो, मेरो आफ्नो चर्च समय चर्चसँग बस्नु पर्यो। अब त्यसो त भएन, चट्ट छोडेर त भएन नि त, बुढी पायो भन्दामा कुद्नु त भएन नि त। अनि मैले भने म बात गर्छु नि ल। अनि प्रार्थना बसेँ, बस्दै गर्दाखेरि चाहिँ भित्र पौता भन्नुभयो, अमेरिका राम्रो हो, त जब जति जान्छस् त आफूले मार्छस्, त हराउँछस्, त सुक्छस्, तेरो अस्तित्व मेटिन्छ, भित्र भन्नुभयो। अनि मैले भने दाजु म नगर्नु पो पर्यो भने गाली गरेँ है, यस्तो राम्रो पर्पज, यस्तो दामी, तिमीहरूलाई त कहाँ हुन्छ र, राम्रो गर्दा त कहाँ हुन्छ र, राम्रो गर्दा चाम्रो हुन्छ। आज म 4 वर्ष पछाडि यसो फर्किरहेछु, त्यो भिजन, त्यो अपर्च्युनिटीमा म पसेको चाहिँ भए आज म यतिलाई हुन्थिनँ जस्तो लाग्छ। म लोतको चाहिँ जीवन चाहिँ अपर्च्युनिटीमा, आँखाको हेराइमा, सबै कुराको शरीरको त्यो सुन्दरता, एकदमै भयानक सुन्दरतामा, अनि देखिने त्यो सिचुएसनमा, अनि त्यो खाँचोको अवस्थामा मनले जे जे इच्छा गर्यो उसले त्यही त्यही कुरा देख्यो। अनि काकाले अब डिनाइ गर्न सक्दैन, नजा भन्न सक्दैन अब। अनि जब काकादेखि निस्केर गयो, पछाडि गएर उसको जीवनमा धेरै जीवनमा ड्यामेज भन्ने अवस्था आयो। तर उसले दिएको भिजनमा चाहिँ दर्शनमा चाहिँ प्रभाव चाहिँ छ। तर यस्तो प्रभाव पर्यो, यस्तो छाप आयो उसको जीवनमा, यस्तो चाहिँ शक्तिशाली भयो, तर उसको जीवन चाहिँ राम्रो पूर्णताले चाहिँ भरिएन। तर भिजनले नै गर्दा उसको जीवनमा अलिकति नोक्सानी भएर चाहिँ गयो। तपाईँ र मैले कस्तो चाहिँ अपर्च्युनिटीलाई समाउँछौँ त्यस्तै ठुलो फरक पार्छ। तपाईँ र मैले कस्तो चाहिँ भिजन देख्छौँ आफ्नो लाइफमा, कस्तो चाहिँ फाइदालाई देख्छौँ, या त त्यो हाम्रो आँखाले अब अहिलेको टाइम हो, डिजिटल युग हो, अनि 21 सेन्चुरीको टाइमहरू हो, अब त छिन छिनमा चाहिँ सबै कुरा बदलिन्छ भन्ने अवस्था ठिकै हो। त्यो टाइमलाई, त्यो समयलाई, त्यो पिरियडहरूलाई, त्यो युगलाई समाएर आफ्नो जीवन चलाउँदै गर्दा कता कता हामीले आफूलाई ड्यामेज गर्ने अवस्था पनि पुग्ने हुन्छ। यसैले गर्दाखेरि आज म के भन्छु भनेदेखि चाहिँ भिजन शक्तिशाली हुन्छ, तैँले ठुलो जीवनलाई के गर्छ, फरक चाहिँ पर्छ। सकारात्मक होस् नकारात्मक होस्, तर फरक चाहिँ पर्छ, किन भिजनमा जीवन हुन्छ। तर अर्को म सकारात्मक पाटोलाई पनि बताउन मन पर्यो। उत्पत्ति 13:14-17 हेरौँ त। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरो आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर।
तैँले देखेका सबै ठाउँ म तँलाई र तेरो सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरो सन्तान पनि गर्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। अब यहाँनिर ठिक काकाले चाहिँ फेरि परमेश्वरको अगमबानीलाई उसले भेट्यो। अब काका चाहिँ सेन्सिटिभ छ, अलिकति सिनियर पनि छ, अलिकति बुझ्न सक्ने पनि छ, उसको हिँडाइ प्रभुसँग गहिरो छ, उसको काम गराइ प्रभुसँग राम्रो छ, अनि उसको इलाका प्रभुसँग चाहिँ घनिष्ठताले भरिएको छ, उसले प्रार्थना गर्न जानेको छ, आराधना गर्न जानेको छ, अलिकति आत्मामा मच्योरिटी छ। उसले मजाले प्रभुको आवाजलाई के गर्यो? मजाले सुन्यो। अनि अब्राहमले संसारको परिस्थिति भन्दा पनि परमेश्वरको आवाजलाई सुन्न उसले के गर्यो? मन परायो। अनि ठिक लोतले त अब भिजन लेखेर गइहाल्यो। अनि ठिक त्यही समयमा चाहिँ परमेश्वर उसँग बोल्नुभयो। अब त्यो भिजन ठुलो हेर्दाखेरि चाहिँ नपत्याउने कमजोर भिजन। अब हेर्नुहोस् त, त्यो नक्सा देखाउनुहोस् त सर। अब अघिको र अहिलेको कति भिन्नता पर्यो। अघिको भरिपूर्ण आमामामा इडन गार्डन त के हो र? दामी पानी बगिराखेको, खोला बगिराखेको भ्याली, जुन डेटिङ गर्न त कति दामी जग्गा, दामी दामी, वृद्ध अवस्थामा जानु पनि मजा, घुम्नु पनि मजा, खानु पनि मजा, कफी लिन पनि मजा, एकदम बात मार्नु मजा, हिँड्नु मजा, दामी प्लेस लोतले छानेको। त त्यसको प्रभाव अर्कै भयो। तर यहाँनिर हेऱ्यो भने त हेर्नुहोस् त, उजाड ठाउँ, भिर पाखा, पखेरुहरू, यी हेर्नु नि के छ यहाँ। तर उसले नि आँखा उठाएर हेरे, प्रभु त्यसो भए म यहाँ जान्छु नि त भन्दै गर्दाखेरि चाहिँ जसै यो मान्छे चाहिँ त्यो परमेश्वर भन्यो, अब तेरो आँखा उठाएर हेर्दै गर्दा तँ चाहिँ अब के हुन्छस्? मौलाएर जान्छस्। मेरो सपनासँग जोडेको भिजन चाहिँ यो हो, मेरो मनसँग जोडेको भिजन यो हो। हेर्दाखेरि के पनि छैन होला, हेर्दाखेरि जिरो अवस्था होला, आशाहीन अवस्था होला, लाचारपनको ठाउँ होला, तर त के हुन्छस् यहीँनिर? त के हुन्छस्? मौलाएर जान्छस्। सन्तान सन्तान तेरो पछाडि यो देश कुन देश भयो भन्नुहोस् त? प्रभुले भन्नु पछाडि दुध र मह बग्ने देश भन्नुभयो। यही देशलाई सुन्नुहोस् है, पहिला अब हेर्दा केही पनि छैन, यो के छ अरे यहाँनिर? राम्रो छ? एकदमै दुर्बल जग्गा। अब के मन पर्दो छ यहाँनिर? न मजाको छ, न घर आफै बस्न मनपर्छ, न रोड छ, न त सिटी छ, न गान्तोक हो यो, न त कुनै पनि सहर हो, के पनि छैन यहाँनिर। तर प्रभुले भन्नुभयो, यहीँ हो मेरो आँखा, मेरो नजर, मेरो ड्रिम, मेरो भिजन, मेरो मनले खाएको ल्यान्ड यो हो। जब परमेश्वर आँखासँग उसले आँखा मिलाएर भिजन देख्न थाल्यो, पछाडि गएर प्रभुले यस्तै जग्गालाई पछ्याएर कनान देशमा, अहिलेको चाहिँ इजरायल देश हो। सुन्नुहोस्, यही प्लेस हो। भिजनले फरक पर्छ। पछाडि गएर धेरै पुस्ता बादमा प्रभुले भन्नुभयो, मोशाको समय अब चाहिँ मेरो मान्छेले कनान देशमा लानु। त्यो जग्गा बन्जर छैन, अब यस्तो बन्जर छैन, बोल बन्जर छैन, त्यस्तो खालको जग्गा छैन। अब यो एकदमै नामी ल्यान्ड छ। यो दुध बग्छ, मह बग्छ, सबै कुरा भरिपूर्ण छ। अनि एक वर्षको कमाइ त्यो 6 वर्ष खान सक्छौ। यस्तो भरिपूर्णताले भरेको ल्यान्ड छ, यस्तो प्रडक्सन गर्ने क्षमता भएको ल्यान्ड छ। अब हेर्दा कहाँ यस्तो छ त्यो? यस्तै ल्यान्डमा कुरा गरेको। अब हेर्दा पहिला चाहिँ यस्तो थियो। जसै उसले आँखामा आँखा मिलाएर भिजनसँग उसले ड्रिममा चल्न थाले नि, पछाडि गएर अहिले हेर्नुहोस्, सुन्दर इजरायल देशको निर्माण भएको छ। आमेन। दर्शन शक्तिशाली हुन्छ। आमेन। परमेश्वर यस्तो सिम्पल ल्यान्डलाई त एउटा आफ्नो नजरले हेर्दा ठुलो सिटी, एकदमै पावरफुल ब्युटिफुल सिटी, मलले खाएको सहर देख्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा परमेश्वर यस्तै नक्सा, यस्तै सपना तपाईँभित्र हालेको मन पराउनुहुन्छ। आमेन। अनि अब्राहम र तपाईँको जीवनमा केही पनि भिन्नता छैन। गलातीको किताबले भन्छ अब्राहम र तपाईँसँग एउटै हो। अझ म त भन्छु तपाईँ अझै नजिक, परमेश्वरको अझै नजिक हुन्छ। किन किन भन्नुहोस् त? किन भन्नुहुन्छ भने चाहिँ अब्राहममा परमेश्वरको आत्मा हुनुहुन्थ्यो हुनुहुन्न उसले थाहा छैन, तर अहिलेको युगमा चाहिँ आखिरभित्र चाहिँ तपाईँभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। अब्राहम तिमीले दर्शन देख्छस् है, तेरो बुलाहो तेरो जीवन चाहिँ आत्माले भरेर दर्शन देख्छस् अब्राहम। प्रभुले भन्नु भएन। दर्शन दिनु पऱ्यो, बाहिर लानु पर्थ्यो, तम्बुबाट निकाल्न लाउनु पर्थ्यो, आँखाले औँलीले यसरी हेरेर देखाउन लाउनु पर्थ्यो नकट भिजनमा चाहिँ त्यसलाई। तर अहिलेको समयमा चाहिँ तपाईँको भित्रको आत्माले भिजनलाई देख्छ। अनि यहाँभित्र नै पवित्र आत्मा हुनुहुन्छ। यसलाई त अब्राहमले पुरा आरिस गर्थ्यो, प्रभु त्यो समय ल्याउनु पाए त हुन्थ्यो नि, त्यो समय पस्नु पाए त हुन्थ्यो नि, त्यो समय हाम्रो जीवन ल्याउनुहोस् न हो भनेर आरिस गर्थ्यो। अहिलेको युगको तपाईँ र मेरो जीवनको उसले आरिस गर्यो, किन उसले पर्टिकुलर भिजनको डेफिनेसन उसले जान्न सक्थेन। तर अहिले त के छ भन्नुहोस् त, परमेश्वरको आत्मा तपाईँ भिजनको डेफिनेसन बुझाइदिन सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनलाई जिरो देख्दै होला, कमजोर देख्दै होला, लाचार देख्दै होला, फुटेको कौरी जस्तो देख्दै होला, फुटेको अन्डा देख्दै होला, केही पनि नहुने अब भयो। कति मान्छे भन्छ गाउँ बस्दै म जान्छु, यसलाई विश्वास गर्दा फाप्छ भन्छ मान्छेले, फाप्छ? मैले भन्छ फाप्छ भन्छ मान्छे क्या, फाप्छ। अन्त धनी हुन्छ भन्छ मलाई, धनी करोडपति हुन्छ हौ भनिदिन्छु म। तर गाउँको भाषा अर्को हो, सहरको भाषा अर्को हो। तर उनीहरूलाई म्यानिपुलेट गर्नु त होइन, तर हुन चाहिँ एक दिन हुन्छ। अथवा यसुमा लाग्दा घरमा शान्ति आउँछ भन्छ उनीहरूले, शान्ति तपाईँ नाचेर उफ्रिन्छ हौ भनिदिन्छु मैले। अनि यसुले विश्वास गर्दा के जाति हुन्छ? आफै चट चट छतछती हुन्छ भन्ने। किनभनेदेखि चाहिँ हामी आफूलाई जिरोमा देख्छौँ, तर परमेश्वरले हाम्रो कुरा अझै बेसी देख्नुहुन्छ। यसले गर्दा आज हामी के हो भन्दा चाहिँ दर्शन चाहिँ साह्रै शक्तिशाली हुन्छ, यसले ठुलो फरक पार्छ। तपाईँको अवस्था कस्तो छ देखिने परिस्थितिलाई आज म भन्छु, त्यहाँदेखि उता पन्सेकन आज परमेश्वर आँखासँग हेर्न थाल्नुहोस्। तपाईँ असफल हुनुभयो होला। अघि मलाई त्यो आराधना गर्दै गर्दाखेरि एउटा वर्ड साह्रो मिठो आयो, तपाईँ असफल हुनुभयो होला आफ्नो जीवनको कुनै पनि इलाकामा, तपाईँ जिरोको लेभलमा झरेको फिल हुँदै होला सिचुएसनले र परिस्थितिको इलाकाले। तपाईँ कमजोर र निराशाबाट जानु होला, अब केही पनि छैन, अँध्यारो डम देख्दैछु भन्नुहुँदै होला। त आज एउटा कुरा देखेर जानुहोस्, भिजनले तपाईँलाई सर्वस्व पूर्णतामा लान्छ, देख्न दिन्छ। हेर्दाखेरि सानो होला, हेर्दाखेरि सानो कमजोरी अथवा बाँझो लान केही पनि नदेखेको होला, तर परमेश्वर आँखाले तपाईँले के गर्छ, विशाल देख्छ। आमेन। अनि आज के भन्छु भनेदेखि भिजनमा ठुलो फरक पार्ने शक्ति हुन्छ। अबको समयमा चाहिँ पौलले भन्नु, मेरो छोराछोरीले दर्शन देख्छ, मेरो छोराछोरीले केही पनि जानेको होइन होला, तर सपना देख्छ, जो चाहिँ मेरो हृदयको डिटेल्स उनीहरूले भेटाउँछ। मेरो युवकहरूले उनीहरूमा क्यापासिटी छ, उनीहरूले दर्शन देख्छ। म परमेश्वरको थ्रोनको, परमेश्वरको विचारको, प्रभुको मनको, प्रभुको सोचको उनीहरूले सबै डिटेल्स भेटाउन सक्छ। जो चाहिँ उनीहरूले के गर्छ, सजिलोसँग उनीहरूले जिउने क्षमता भेटाउँछ। अनि आज म के भन्छु भनेदेखि चाहिँ तपाईँहरूमा भिजनमा पस्नुपर्ने हुन्छ। आमेन। अब त्यसो भए दोस्रो कुरा म लान्छु तपाईँलाई, यो दर्शनसँग चाहिँ तपाईँ बोल्नुपर्छ। जति तपाईँ बोल्नुहुन्छ, म जति बोल्छु त्यो दर्शन अझै तन्किँदै जान्छ।
अब्राहमलाई प्रभुले किन भन्नुभयो, अब्राहम तेरो जीवन चाहिँ ताराको, आकाशको तारा गर्न सक्छस्? उसले गर्न सक्दिनँ भन्यो। बल्ल गर्न देख्न तौलिन सक्छस्? उसले भन्छ प्रभु म सक्दिनँ भन्यो। जसरी बल्ल गर्न सक्ने तेरो क्षमता छैन, तौलिन सक्ने तेरो क्षमता छैन, आकाशको तारा गर्न सक्ने तेरो क्षमता छैन, त तेरो आँखामा, तेरो मुखमा, तेरो शब्दमा चाहिँ यो होस्, ताकि तेरो दर्शनमा के गरिरहेको होस्, हरेक दिन चर्चामा ल्याइराखेको होस्। दर्शन जति तपाईँ चर्चा गर्नुहुन्छ त्यति दर्शन चक्किलो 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 हुँदै आउँछ। मत्ती 16:21 पदमा उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलालाई बताउन थाल्नुभयो। अब यहाँनिर प्रभु येशूले आफ्नो जीवनको म चाहिँ क्रुसमा टाँगिनुपर्छ भनेर हरेक दिन चर्चा गर्नुभयो। अब हेर्दा क्रुस मिठो अनुभव होइन, क्रुसको नक्सा हालिदिनुहोस् त। अब यो आफूलाई यस्तो हुन कसैले चर्चा गर्छ? मैले कुट्टाइ रक्तमै भएर कुट्टाइ खानुपर्छ, कोराले मिठो कोराले जाम जाम हिँड्दा मलाई मिठो लाग्छ, कसले भन्छ? भालाले मेरो मुटुलाई खा परेर वार पार गरिदिन्छ, मेरो मुटु छेड बनाइन्छ, मुटुबाट पानी घोल ल ल ल ल निस्किन्छ, कसले भन्छ? सपनामा कल्पना पनि गर्न सक्दैन। तर प्रभुले के गर्नुभयो? क्रुसको चर्चा गर्न थाल्नुभयो। अनि तपाईँलाई थाहा छ, क्रुस चाहिँ परमेश्वरको ठुलो पर्पोजको केन्द्र हो। उत्पत्ति प्रभुले भन्नुभयो आदम र हवालाई, तिमीहरूले गल्ती गर्यो, अब चाहिँ तिमीहरूलाई म एउटा उपाय दिन्छु, त्यो चाहिँ के हुन्छ? मेरो पुत्र येशू चाहिँ अब क्रुसमा टाँगेर मर्नुपर्छ। अगाडिबाट आदमले जुन शैतानलाई भित्रायो, प्रभुले भन्नुभयो त्यो शैतानलाई भित्र अब कुनै पनि कुराले शैतानलाई जित्न सकिँदैन। म मेरो छोरा नै क्रुसमा टाँगेर मर्नुपर्छ। सारा संसारमा आदम र हवाले पापलाई भित्रायो। अनि प्रभुले भन्नुभयो, परमेश्वर भन्नुभयो, एउटा उपायलाई एउटा सुन्दर एउटा नक्सा देख्नुभयो, मेरो पुत्र चाहिँ क्रुसमा टाँगेर मर्नैपर्छ। संसारमा आदम र हवाले डरलाग्दो गरिबीभित्र आजसम्म संसारले फिल गरिराखेको छ, सामना गर्दैछ। अनि उहाँले भन्नुभयो मेरो पुत्र यसो मर्नुपर्छ क्रुसमा टाँगेर। संसारमा यति बेसी त्यो चाहिँ अशान्ति र रोग र पीडाको अवस्था, आजसम्म रोग र पीडाले संसारले पेलेको छ। परमेश्वर एउटा सपना देख्नुभयो, मेरो पुत्र क्रुसमा टाँगेर मर्नुपर्छ। अनि ठिक यसले पनि के देख्नुभयो भने क्रुसमा टाँगेर म मर्नै पर्छ, बलिदान मैले हुनैपर्छ। त्यो चर्चा जति गर्न थाल्नुभयो, त्यो चर्चा, त्यो बात, त्यो बोली, त्यो भाषा जति उहाँले क्रुसको चर्चा गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानु, म मर्नुपर्छ, क्रुसमा टाँगिनुपर्छ, म बलिदान हुनुपर्छ, अनि म मर्नुपर्छ, म गाडिनुपर्छ, म बौरी उठ्नुपर्छ। त्यो चर्चा गर्दै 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 त्यो घटनालाई, त्यो क्रुसको त्यो अवस्थालाई, त्यो सिचुएसनलाई ल्याउनको लागि चाहिँ जति बोल्दै जानुभयो, घटना घट्दै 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 जान थाल्यो। अनि भिजन चाहिँ परमेश्वर देखेको भिजन चाहिँ येशूमा राखेको त्यो भिजन चाहिँ के भने एक दिन फुलफिल हुन आउनको लागि चाहिँ येशूले बोल्न थाल्नुभयो। तपाईँले देखेको भिजनमा चाहिँ जुन कुरा तपाईँले परमेश्वर तपाईँसँग भित्र सपनामा एउटा टार्गेट, एउटा ड्रिमको लागि तपाईँ ल्याउनुहुन्छ, त्यसलाई मैले के गर्नुपर्ने हुन्छ? वचनलाई बोल्न पर्ने हुन्छ। जति बोल्दै जान्छौँ ड्रिम के हुन्छ भने क्लियर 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 हुँदै आउँछ। मैले अघि एउटा मान्छेको कुरा गरेँ, डेभिड योङ्गिचो भन्ने मान्छे। त्यो मान्छे चाहिँ 17 वर्षको उमेरमा चाहिँ डक्टरले चाहिँ मर्छ भनेको। 17 वर्षको टिनेजको टाइममा छ, क्यान्सर, अहिलेको भाषामा चाहिँ अब क्यान्सरको फोर्थ लेभल भन्दा भयो। अनि त्यो मान्छेलाई टिबीको बिमार लाग्यो, अब अहिलेको भाषामा चाहिँ एसडिआर होला सायद। अनि अब डक्टरले भने तिमी बाँच्दैनौ नानी, तिमी घरमा जानु, के के खानु मनपर्छ खानु, तिम्रो उमेर चाहिँ छ, अब बेसीमा बेसी 6 महिना।
तिमी मर्छौ नानी भनेर घरमा 17 वर्षको नानीलाई पठायो, डक्टरले घरमा पठायो, जस्तो टेस्ट छ त्यस्तै लेखेर पठाइदियो। अनि जब त्यो नानी घरमा रुँदै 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 घरमा आउँछ, 17 वर्षको नानी है, सुन्नुहोस्, टिनेजको, आउँदै गर्दाखेरि चाहिँ त्यो नानीले के गर्थ्यो अरे भन्दाखेरि चाहिँ एउटा बोतल ल्याउँथ्यो अरे। त्यो बोतलमा चाहिँ एसिड हाल्थ्यो अरे। अब अलिकति पढालेखा भएको नानी हो नि त, अब क्लास 10, 9, 10 त पढेको होला नि 17-18 वर्षमा त। अनि त्यो बोतलमा चाहिँ एसिड हालेर चाहिँ एउटा मासुको त्यो चोक्टा चाहिँ त्यो एसिडमा त्यो बोतलमा हाल्थ्यो अरे। अनि हाल्दै गर्दाखेरि चाहिँ त्यो मासु चाहिँ हेर्दा हेर्दै त्यो एसिडले चाहिँ जलाइदिन्थ्यो अरे, खरानी बनाउँथ्यो अरे बोतलभित्र। अनि उसले भन्थ्यो अरे, मेरो लाइफ पनि अब दिनहुँ यसरी मर्दैछ, 6 महिनाभित्रमा चाहिँ म मर्छु। अनि म भित्र भएको त्यो टिबीको त्यो जर्म्सहरूले मलाई चाहिँ के गर्दैछ, यसरी मेरो लाइफलाई एसिडले त्यो मासुलाई जलाएको जस्तै मलाई के गर्दैछ, मेरो भित्र अर्गन्सहरूलाई मारेर खाँदैछ। यति साह्रो जिरोको लेभल, निराशा अनि हताशा, आशा नभएको जीवन तिनीहरूले जिउन थाल्यो। तर एउटा नानी आयो, वचन सुनाउन थाल्यो, भोलिपल्ट आयो, वचन सुनाउन थाल्यो, पर्सिपल्ट आयो, वचन सुनाउन थाल्यो। बाइबल उसले जब त्यो नानीले त्यो डेभिडले पढ्न थाल्यो, पढ्दै जाँदा पढ्दै जाँदा, अब त्यो डेभिड त पछाडि आएको नाम है, पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा चाहिँ आज पढ्यो, भोलि पढ्यो, पर्सि पढ्यो, 1 महिना पढ्यो मरेन, 2 महिना पढ्यो मरेन, 3 महिना पढ्यो मरेन, 4 महिना बाइबल पढ्यो मरेन, 5 महिना पढ्यो मरेन, 6 महिना पढ्यो, जुन स्वस्थ हेल्दी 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 हुँदै जान थाल्यो। 7 महिना भयो, हेर्दा त 7 महिना बितिसक्यो, नानी त टिनेज भएको नानी त यस्तो चाहिँ हेल्दी हुन थाल्यो। गाउँको मान्छे छक्कै पर्छ। अनि आमा र बाउ छक्कै पर्छ, नानी तिमी त बाँचिराखेको छौ त, हामीले तिमीलाई हरेस खाएर मर्छौ भनेको। अनि त्यो नानीले बाइबल पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा जब 7 महिना पुग्यो, त्यो नानी के गर्यो भनेदेखि चाहिँ डक्टरकोमा जान्छ, आमा बाउ डक्टरकोमा लान्छ। अनि डक्टरकोमा लाँदै गर्दाखेरि चाहिँ हेर्दै गर्दा चाहिँ सबै उसको टेस्टहरू चाहिँ नर्मल, त्यो नेगेटिभमा आउँछ। अनि म चाहिँ अरे के भयो यो, अचम्म के भयो, कसरी चाहिँ यस्तो नेगेटिभ सबैको नर्मलमा देखा पर्न थाल्यो तिम्रो चाहिँ त्यो रिपोर्टहरू चाहिँ भन्दा गर्दाखेरि चाहिँ उसले भन्छ, मैले चाहिँ बाइबल पढ्न थालेँ, वचन पढ्न थालेँ मैले, येशूको वचन पढ्न थालेँ मैले। अनि त्यो 6 महिनाभित्र उसले 3पल्ट बाइबल दोहोऱ्यायो अरे, नयाँ करारलाई 3पल्ट उसले दोहोऱ्यायो अरे। त्यो दोहोऱ्याउँदै गर्दा जति पढ्दैछ त्यो नानी त्यति भित्र अर्गन्समा हिलिङ आउन थाल्यो। अनि पछाडि त्यो नानीले पछाडि त्यो बोतलमा एसिड हालेर त्यो मासुको चोक्टाको उसले एक्सपिरियन्स गर्न चाहेन। अनि उसले भने, प्रभु लाखौँ संसारमा यस्तो मान्छे छ, अब म हिलिङको काम गर्छु। अनि त्यो मान्छे पछि गएर पास्टर भएर उसले अहिले उसको चर्चमा चाहिँ अब 20 लाख त उसको चर्चको मेम्बरहरू छ। अहिले पनि त्यो मान्छे, अब त्यो मान्छे बितेर जानुभयो, उमेर पुगेर मर्दा टिबीले उसले मारेको होइन, उमेर पुगेर बितेर जानुभयो। तर के छ अहिले त्यो चर्च चलिराखेको छ। तर के छ भन्दा चाहिँ भिजनमा जति तपाईँले भिजनलाई बोल्न थाल्नुहुन्छ, जीवन बोल्दै जानुहुन्छ, वचन बोल्दै जानुहुन्छ। अघि मैले सुरुमा भने हितोपदेश 29:18 भन्छ, त्यो मान्छे धन्यको जसले परमेश्वरको वचनमा पालन गर्दै जान्छ, बोल्दै जान्छ, वचनलाई अगमबानीमा हेर्दै जान्छ, दर्शनलाई बोल्दै जान्छ, बोल्दै जान्छ, बोल्दै जान्छ। त्यति वचनले के गर्छ, भिजनलाई निखार्दै गर्दा जीवनमा परिणत हुन्छ। तपाईँ जस्तो अवस्था तपाईँ हुनुहुन्छ, आज म के भन्छु भनेदेखि चाहिँ दर्शनमा बोल्दै जानुहोस्। मैले पनि हौ, जति बोल्दै जान्छ वचनले के गर्छ, काम गर्नु थाल्छ। कहिले यहाँ कुद्यो प्रार्थना गरी माग्यो, पल्लो घरमा कुद्यो प्रार्थना गरी माग्यो, नगर्नु भनेको होइन, गर्नुहोस्, म नि हामीले नि गर्ने माग्छौँ। तर भिजन चाहिँ अरूले प्रार्थना गर्दैमा ओर्लेर आउँ, तपाईँभित्र जन्मिँदैन। भिजन चाहिँ पवित्र आत्मा तपाईँभित्र नक्सा क्रिएट गर्नुहुन्छ। अनि भिजन चाहिँ अरूले प्रार्थना गर्दा एकदम एकदमै आवश्यकले प्रार्थना गर्दै गर्दामा भिजन चाहिँ क्लियर एकदमै डिफाइन हुँदै जाँदैन। जति तपाईँ अगमबानी गर्दै गएछ, आफूले वचन बोल्दै जान्छ, क्लियर र डिफाइन हुँदै जान्छ भिजन चाहिँ। अनि यो चाहिँ येशूले गर्नुभयो। अनि आज म के भन्छु भने तपाईँको जीवनमा आज नक्सालाई कोर्न थाल्नुहोस्। मेरो परिवार प्रभु कस्तो हुन्छ, मेरो जीवन कस्तो हुन्छ, मेरो सन्तान कस्तो हुन्छ, मेरो व्यवसाय कस्तो हुन्छ, मेरो लाइफ कस्तो भएर जान्छ, मेरो सबै कुरा यिनीहरू कस्तो चाहिँ भएर तपाईँको नक्सामा कस्तो छ। जब तपाईँको आँखाभित्र आँखा प्रभुले उघार्न थाल्नुहुन्छ, भिजन पिक्चराइज भएर नक्सामा देखा पर्न थाल्छ। जब देख्छ त बोल्न थाल्नुहुन्छ, त्यो वचनले भिजन ठुलो काम गर्न सक्छ। आमेन। बिमारको अवस्था जाँदै हुन्छ नि, मृत्युको सपना नदेख्नुहोस्। तपाईँ रोगबाट प्रचण्ड रोगले जाँदैछ भने मृत्युलाई म मर्छु भन्ने नक्सा नउतार्नुहोस्। घरमा समस्या मिलेको छैन, वाइफ हस्बेन्डमा पारा मिलेको छैन, जीवनमा सोच मिलेको छैन, विचार मिलेको छैन, तरिका मिलेको छैन भनेदेखि, विश्वासको इलाका मिलेको छैन भने जीवनमा सबै कुरा सक्यो नसोच्नुहोस्। आमेन। प्रभुसँग अनुग्रह माग्नुहोस् अनि यहाँभित्रको आत्मालाई भन्न थाल्नुहोस्, प्रभु मेरो लाइफमा तपाईँले कस्तो चाहिँ नक्सा देख्नुहुन्छ, कस्तो चाहिँ नक्सा कोरेको छ सिंहासनबाट, तपाईँको आँखाले मेरो परिवार मेरो जीवनमा कस्तो चाहिँ तपाईँले नक्सा राख्नुभएको छ। अनि परमेश्वरबाट आउने नक्सा कहिले पनि सानो छोटो हुँदैन, कमजोर हुँदैन। अघि मैले बताएँ नि अब्राहमको जीवन हेर्दाखेरि नपत्याउँदो कमजोर अथवा बन्जर हो, तर कुन नाम राख्नु भएको थिएन अघि, त त्यही बन्जर चाहिँ कनान देश बनिदियो। तपाईँको सानो होला देख्दाखेरि, सिम्पल होला, सिम्पल सिटी होला, एकदमै हेर्दाखेरि तपाईँको आँखाले त दुर्बलता देख्नुहुन्छ होला, तर परमेश्वरले ल्याउनु भएको भिजन चाहिँ बृहत सुन्दर असल हुन्छ। आमेन। अनि आज म के भन्छु भन्दाखेरि चाहिँ तपाईँको लाइफको हरेक इलाकामा परमेश्वरको सपना छ, परमेश्वरको ड्रिम छ। तर त्यो भिजन र ड्रिमलाई मजाले समाउनु भयो, मैले समाएँ भने बोल्दै जाँदा चाहिँ त्यो भिजन अब जीवनमा काम गर्न सक्छ। आमेन। अब लास्टमा म बताउँदै जाँदा लास्टमा अर्को चाहिँ के बताउँछु भने दर्शनमा चाहिँ हामीले कसरी चाहिँ ल्याउनुपर्छ भन्दा चाहिँ दर्शनलाई चाहिँ योजना बनाउनुपर्छ। दर्शनलाई एउटा रियलतामा ल्याउनु चाहिँ प्लान चाहिन्छ, रणनीति चाहिन्छ। दर्शनलाई एउटा रियलतामा आउनु चाहिँ एक्सन चाहिन्छ, काम चाहिन्छ, कार्य चाहिन्छ। त्यो जति तपाईँले प्लान गर्दै जान्छौँ त्यो दर्शन त मेरो जीवनमा के हुन्छ, फुलफिल हुँदै जान्छ। नहेम्याह 2:13-18 पद, म राति बेसी ढोकाबाट बाहिर निस्केँ, यरूशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाएको ठाउँमा निरीक्षण गर्दै म फोहोरा ढोका र स्यालको पोखरीतिर गएँ। तब म फोहोरा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरको पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। म कहाँ गएर सो के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू र अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दालाई हटाऔँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो, राजाले मलाई के भन्नुभएको थियो, सो मैले यिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसरी तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। अब यहाँनिर के छ भनेदेखि चाहिँ नहेम्याहले एकदमै जिरो लेभलमा भिजन देखियो। यस्तो भिजन देखियो कि यरूशलेम सहर चाहिँ यति दाउद राजाको समय, सोलोमन राजाको समय चाहिँ यति ब्युटिफुल सिटी थियो, अनि प्रभुले कनान देशको चर्चा गर्नुहुन्थ्यो। कनान देश भनेको चाहिँ एकदमै सुन्दर सहर। त त्यो सहर पछि गएर खरानी भयो, परमेश्वरको भवन खरानी भयो, सिटी खरानी भयो, केही पनि रहन हलो जोत्ने अवस्था पुग्यो। अनि त्यो समयमा जब नहेम्याह भन्ने एकजना मान्छेले देख्यो, अनि उसले त्यो दर्शन देखेर, आमा कस्तो माया लाग्दो सिटी भएछ, अब के गर्नु होला, यो राजाले बिगारेको नि, यो राजा नै यस्तो खालको भनी बसेन। त्यो भिजन च्याप्प समाते उसले के गर्यो, अब चाहिँ यो सहरलाई हामी केही कुरा बनाउँछौँ, केही कुरा यो सहरमा निर्माण हुन्छ, अनि यो सहर चाहिँ खरानी हुनु हुँदैन। अब यो सहर कति वर्ष खरानी भएर बस्यो भन्दा चाहिँ 70 वर्ष, 70 इयर्स चाहिँ खरानी भएर बस्यो। अनि जब उसको जीवनले, उसको जीवन त्यो आँखाले उसको त्यो सहरको एउटा बनिने एउटा नक्सा परमेश्वरको भित्र एउटा क्रिएट गर्न थाल्यो, उसको आत्मालाई देख्न थाल्यो। अनि त्यो सहरको निर्माणको लागि ऊ एउटा प्लानिङ गर्न थाल्यो त्यो मान्छेले। अनि प्लान गर्दै गयो, गर्दै गयो, गर्दै गयो, रणनीति बनाउँदै गयो, बनाउँदै गयो, बनाउँदै गयो, भिजनलाई बोल्दै डिफाइन गर्दै गयो। अन्तमा चाहिँ समयकालमा यो भिजन के भयो भने फुलफिलमा आयो। एउटा नक्सा देखाउँछ त अन्तिममा। हेर्नुहोस् त, यो चाहिँ नहेम्याह हो। अब सहर चाहिँ यो चाहिँ बनाउँदै गरेको, अब एकदमै खरानीको लेभलमा पुगेको सहर हो, जलेर खरानी भएको, जहाँ चाहिँ एउटा फुल, एउटा कुनै पनि हरियो पत्ता उम्रेन, त्यस्तो खरानी भएको सहरमा त्यो मान्छे के गर्नु थाल्यो भन्नुहोस् त, मान्छे लगाएर कतिजना मान्छे लाउनु, कसरी काम गर्नु, कसले गर्छ, कसरी गर्नु, कुन तरिकाले गर्नु, कुन रणनीति अप्नाउँदा हुन्छ, पैसा कसरी ल्याउनु, कुन तरिकाले धन सम्पत्ति आउँछ, कसलाई भन्नु, सबै प्लान गर्न थाल्यो। अनि अन्तमा चाहिँ पछि गएर यही मान्छेको लाइफबाट के भयो भने सुन्दर सिटी यरूशलेमको इजरायल सहरको के भयो, निर्माण भयो। आज म के भन्छु, दर्शनले तपाईँलाई टुट्नु दिँदैन। आमेन। दर्शनले तपाईँलाई निर्माण गर्छ, दर्शनले तपाईँलाई बनाउँछ, दर्शन तपाईँलाई ठुलो आशा र तपाईँलाई हिम्मतिलो बनाउँछ। दर्शनले तपाईँलाई अझै बताइदियो, क्षमताको इलाका त दर्शनले बढाएर लान्छ। दर्शन शक्तिशाली हुन्छ, दर्शनले प्रेरणा पाउँछ, दर्शनले सबै कुरा समृद्धिशील बनाएर लान्छ, अनि दर्शनले सबै कुरा रेस्टोर पुनर्निर्माण बनेर जान्छ। अनि प्रभुले योएल अगमवक्ताद्वारा भन्नुभयो, पछाडिको समयमा को चर्चले दर्शन देख्छ। पछाडिको समयको मान्छेले, मेरो छोराछोरीले चाहिँ दर्शनलाई र सपनालाई समाउन सक्ने लेभलको मान्छेहरू हुन्छ। किनभने मेरो आत्माले, अरूले होइन, मेरो आत्माले नै उनीहरूले त्यो दर्शनलाई देख्न सक्ने, त्यो सपनालाई बुझ्न सक्ने, अनि त्यो दर्शनलाई फुलफिल गर्न सक्ने चाहिँ मेरो आत्माद्वारा चाहिँ उनीहरू बनिन्छ भनेर योएल अगमवक्ताले सयौँ आजभन्दा 2600-2700 वर्ष अगाडि उसले आजको दिनको अगमबानी गर्यो। अब समय आयो, तपाईँको लाइफ कस्तो छ? यता भनेर उता भनेर, यता गएर उता गएर, म चाहिँ भन्छु समस्या समाधान हुँदैन तपाईँले मेरो लाइफमा। समस्या समाधान चाहिँ प्रभु तपाईँले मलाई के भन्नुहुन्छ? तपाईँले मेरो घर, मेरो परिवार, मेरो सन्तान, मेरो घराना, मेरो छोराछोरी, मेरो हस्बेन्ड, मेरो वाइफमा, तपाईँले मेरो चर्चमा, मेरो गाउँमा, मेरो सहरमा कस्तो डिजाइन, तपाईँको सपना, तपाईँको दर्शन कस्तो छ? अनि फेरि पनि भन्छु, हेर्दाखेरि मजाको रमाइलो भिजन, सबै कुरा अपर्च्युनिटीले भरेको भिजन, सबै कुरा सही हुन्छ भन्ने छैन। तर परमेश्वरको भिजन सिम्पल होला। पावलले भन्नु, स्वर्गको राज्य रायोको दाना जस्तै हो। रायोको दाना कसैले मन पराउँदैन। तोरीको दाना कसले मन पराउँछ? तितो भनेर। त त्यही रायोको दानाले तपाईँले कति घरलाई खाजा खाएर साग अर्ग्यानिक भन्दै खान्छ, त्यही रायोको एउटा दानाले। हेर्दाखेरि सिम्पल होला, तर पछि गएर विशाल हुन्छ। आमेन। अनि भिजन साह्रै शक्तिशाली हुन्छ। आउनुहोस्, हामी त्यसलाई आराधना गर्न लागेका छौँ।